व्यक्तिगत समूहको अन्तर्वार्ता कार्यक्रम।
के भन्छ, मलाई कस्तो मजा एनर्जेटिक हुन्छ है।
घडीको सुविधा थिएन।
किन हो, कसले हेरेको हेरेछ, हेरेको हेरेछ। धजुरी पेचुरी हो होइन? ओ यो चाहिँ बुन्छत हो है, यो बुन्छत हो यो चाहिँ। अनि के भन्छ अरे, सेमोरी पनि भन्छ।
यो गरगहनाहरू, यो चिजहरू तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले यो भिडियो हेरेर आउनु भएको छ भने स्पेसल डिस्काउन्ट पाउनु।
जस्तै आउने, तर हामी चाहिँ अनिवार्य ड्रेस लाएर आउनुपर्ने भनेर पनि भन्नुभएको थियो, मैले एडहरूमा पनि हेरेको थिएँ होइन।
मलाई पनि
कपाल चाहिँ एकचोटि हेरिदिनुहोस् होला गाइस, कस्तो वाउ, कस्तो।
साकेला हिँडेको, टुँडिखेल हिँडेको, मलाई हाम्रो खोटाङको राइडर दाइले केलटारबाट टुँडिखेल हिँडेको कोटेश्वर ल्याइपुऱ्याउनु भयो। अब के भन्नु, राईहरू सोझो पनि कति साह्रो सोझो हो क्या।
तपाईँलाई अघि नै होइन, मलाई अघि नै तपाईँले त्यही बाटो जाँदै गयो, अहिले म यताबाट घुमाएर जाँदैछु कसले थाहा छ?
त्यता त जान्थ्यो त, तपाईँले कहाँबाट अर्को साइड हुल्नुभयो क्या? मैले अघि भनेको होइन, पर हुँदै तपाईँले कहाँबाट
तपाईँले सोधी सोधी लिएको त हो।
सोधी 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 मलाई सबै थाहा छैन भनेको होइन।
भन्नुभयो। मलाई
छ्या, कोटेश्वर पनि निकाल्यो त अहिले त मलाई त केल टावरदेखि टुँडिखेल हिँडेको मान्छे त। ए भगवान्, म 5 बजे केल टावर फर्किनु पर्ने मान्छे यही 4 बजिसक्यो।
अघि उताबाट आएको एकछिन जाने हुन्छ।
कहाँबाट जानुहुन्थ्यो ल भन्नु त?
अब यताबाट लेफ्ट,
सिनामङ्गल आएर चाहिँ कुरा गर्नुहुन्छ।
यताबाट बान्चो निस्केर उता माइती घर निस्केर जाने नि।
अनि बानेश्वर पुगेर चाहिँ फेरि किन यता आउनु भएको त? है बानेश्वर पुगेको त
मलाई थाहा छैन नि त्यो बान्चो।
तपाईँलाई मैले अघि भनेको म्यापको भर नपर्नु, म्यापले जता बाङ्गिनु भयो भने तपाईँलाई लोकेसन देखाइदिन्छ भनेर।
होइन, तपाईँले के यो टुँडिखेल त हान्नुभयो कि त्यो उताको टुँडिखेल हान्नु भएन छ क्या?
काठमाडौँमा 2-3 वटा टुँडिखेल छ अन्त।
होइन, कहिले काहीँ रङ हुन्छ क्या लोकेसन त्यो पनि।
अचम्म छ क्या, अचम्म छ। आयो
अब मलाई थाहा भएको बाटो यतैकै थियो, तपाईँले उताबाट जाउँ भन्नुभयो, कहाँ भयो?
हो टुँडिखेल हिँडेको मान्छे तपाईँ यसरी त। नमस्कार सेवा हुवा सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ ब्याकग्राउन्डदेखि नै थाहा भइसक्नुभयो होला। हामी चाहिँ आज उधौली अनि त्यही भएर साकेला नाच्नको लागि चाहिँ टुँडिखेलमा आएको छौँ। र अब चाहिँ यहाँ के के हुन्छ भनेर चाहिँ अब कुन कुन सिली नाच हुन्छ भनेर चाहिँ म तपाईँलाई सबै यो चाहिँ विभिन्न राईभित्र पनि बान्तवा, चामलिङ, खालिङ, पुल्लुङ सबैको अनि पाङ सबैको, कुलुङको सबैको छ कि यहाँ साकेला सिली प्रदर्शन।
आज यसरी न।
तपाईँलाई प्रत्येक नाचमा लगेर देखाउने छु कुन राईको, कुन खम्बुको, कुन सिली कसरी भइरहेको छ भनेर। उताबाट हेरिराख्नु भएको छ। मलाई लाज लाग्यो, मलाई लाज लाग्यो।
ल छिटो।
अब चाहिँ यहाँको गतिविधि भ्लगमा समेट्नेछौँ। पुरा भ्लग हेरेर प्रतिक्रिया दिनु होला अनि कताबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब पनि गर्नु होला। आजको क्यामेराम्यान चाहिँ यता भदैनी अनि म चाहिँ फुपू हो।
म हो आजको क्यामेरा। फुपू भन्दा नि चल्दैन। छ्या। ल नि त, ल जाउँ।
अब डुल्नुपर्छ ल। यता यता हामी पनि उतापट्टि। अब गाइस हामी त हिँड्यौँ डुल्दै डुल्दै डुल्दै।
तपाईँको त स्वर पनि सुन्दैन कि यसमा त। कहाँ जानुभयो?
नानाहरू त कहाँ गयो भाइ?
त्यही त। आजको क्यामेराम्यान चाहिँ म मात्र हुन्छ है।
हो हजुर हो, यहाँ मान्छे बेपत्ता भइसक्यो।
राम्रो राम्रो मान्छेहरू यसरी हिँड्छन्, राम्रो मान्छेहरू ढिलो आउँछ भने यस्तै हो।
यहाँ ओइ रिल्स बनाउनलाई नाचेको ठाउँमा हिँड्दै जाऊँ न ल।
ल ल,
त
फुपूहरू चाहिँ कहाँ जानुभयो थाहा छैन, तर
कहाँ जानुभयो?
नाच हेर्दै होला। म चाहिँ कस्तो देखेको छ मलाई थाहा छैन है गाइस। मलाई सुनुवार नाच गर्न यस्तो मन लागिरहेछ। कहाँ हौ?
खै कहाँ गयो गयो?
फोन हान्नु न।
अब मलाई पुग्यो नाच्दिनँ।
ल है त गाइस, यसरी नाच्दै हुनुहुन्छ।
पाँच फेरि म पिटिहाल्थेँ।
यो त म आफै पनि
होइन, त्यो तल ऊ फुर्कामा ऊ भएको चाहिँ नलाउनु रहेछ, चिन्डो भएको नानाको त
त्यो चिङ्गो
मेरो त योसँग मिल्छ। यहाँ तर बिग्रेर, हजुर बिग्रेर यहाँ हेर्नु न, यहाँ
तैँले पनि लाउने
मेरो हो, यो चिङ्गो बाबुले लगाएको।
रा हो, तिमीले पनि लाउनु हुँदैन तल चिन्नु भएको बाबुहरूको लुगाहरू। गलत पहिरन है यो चाहिँ, पर्व पनि होइन चाड। किन पर्वलाई गलत भनियो त्यो कुरा पनि म भन्दै जानेछु होइन। पर्व चाहिँ किनभने यो पर्वको नाममा चाहिँ काठमाडौँमा पहिले पहिले इतिहासहरू धेरै छ, जस्तो पर्वको नाममा चाहिँ धेरै पर्वहरू भएको छ।
ल ल,
त्यहाँ चाहिँ जुन भयानक घटनाहरू भएको छ कि के भयो, घटनाहरू भएको छ होइन, के भयो के भयो के भयो, घटनाहरू भएको छ। अनि त्यहाँ चाहिँ त्यो पर्वको नाममा चाहिँ के भएको छ भनेदेखि जहाँ चाहिँ भण्डारखाल पर्व भयो, कोत पर्व भयो, यस्तो पर्वहरूमा चाहिँ धेरै मान्छेको चाहिँ ज्यान गएको छ, रगतको खोला बगेको छ। त्यो भएर चाहिँ उता उता हेर्नु न, अनि त्यो भएर चाहिँ पर्वलाई चाहिँ गलत भनेर चाडको रूपमा चाहिँ लिन थालियो।
यसरी गर्नु मिल्छ होइन?
अनुसार हुनुहुँदो रहेछ त्यहाँ।
किन
नाना बात गर्नु त एकचोटि। दुईजना गायिकाको साथमा छौँ है हामी यति बेला। आयो
उसलाई किन हो, कसले हेरेको हेरेछ हेरेको हेरेछ।
अझै हेर्नु अझ। आयो जाम ल साकेला नाच्नु नाच्नु जाम। अब तपाईँहरू नाच्नु, म भिडियो बनाउँछु ल। यतिकै नाच्नु न, जाम ल जाम जाम जाम।
हामी नाच्छौँ
दुईवटा भिडियो भइरहेको छ है दुईवटा फोनमा।
चाइनिजले फोटो हामी चाहिँ चाइनिजलाई भेट्यौँ, चाइनिजले हामीसँग फोटो खिच्नु भयो अनि त्यसपछि हामीले पनि खिच्यौँ, तर नानाहरू यहाँ हराउनु भयो।
सो गाइस, हामी चाहिँ चाइनिजलाई भेटेर आयौँ है, तर मान्छेहरू चाहिँ कहाँ जानुभयो? ए उता यहाँ फेरि अर्को कुरा भयो, यहाँ फेरि चाइनिजले हेरिनु भइसक्यो है यहाँ।
के कुरा हो र?
अँ फोटो खिच्नु भयो।
कसले चाइनिजले ड्रेस लगाएको कस्तो दामी
अँ आम्बो के हो? अब न्युज च्यानलमा नि अब हेर्नु पर्यो। अब कुन के हो अरे?
उसले इङ्ग्लिस नबुझ्दो रहेछ है।
अँ त्यही ट्रान्सलेटर निकाल्नु लाग्थ्यो अनि by by भने।
Where are you from मात्रै बुझ्यो।
अनि त्यसपछि सो गाइज अब चाहिँ हामीहरू वाचिपा खान जानु लागेको। अनि त्यसपछि अनि के भन्छ अरे
वासिङ होइन, सिम, वासिम वासिम।
वासिम खान जाने। अनि त्यसपछि उहाँ दीक्षा बहिनीले खुवाउने भन्दै हुनुहुन्छ, नखाने भनेको खुवाउ खुवाउ खुवाउ।
यहाँ चाहिँ बङ्गुरको सेकुवा पोल्दै हुनुहुन्छ, बङ्गुर होइन सुँगुरको सेकुवा। अनि पुरै धुवामा बिचराले हत्या गरिरहनु भएको छ। अब उता नफर्काउँ होला क्यामेरा।
यस्तो मिठो हुन्छ गाइज सुँगुरको मासु।
यसरी खाजा बसेर खानुको मजा पनि छुट्टै छ, के गर्नु।
सुँगुरको मासुमा फर्केर
म त त्यो गीतमा अब नबनाउने दुईटा भइसक्यो कि तिनवटा भइसक्यो।
के भयो त?
ओरिजिनल भोइसमा हाल्ने हो गाइस।
सुँगुरको मासुमा
यो चाहिँ ब्याग बोकेको है, यो ब्याग बोकेको ब्याग। आइ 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 अब म पनि
मेरो नि हेर्नुहोस् न गाइस,
राम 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 नसकिने।
उहाँको त यत्रो छ।
यता चाहिँ सुनुवारको नाच भइरहेछ।
सुनुवारको कस्तो मजा आउँछ है,
अर्कै हुन्छ क्या
कस्तो मजाको देखायो।
कति लाइन के भन्छ मलाई कस्तो मन इनर्जेटिक हुन्छ है, अर्कै भन्छ क्या, के हो खास थाहा भएन।
सुनुवारको नाच।
अरूभन्दा चाहिँ अलिक अर्कै हुन्छ सुनुवारको।
हाँस्यो हाँस्यो भने कतै बुझ्छु म त। जाम जाम नाच्नु नाच्नु, नाना पनि जानु।
दिन सक्नुहुनेछ या पाहुनालाई सम्पर्क गराइदिएर यहाँहरूलाई सम्पर्क गराइदिने उपस्थित गराइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
किराँती किराँतिनीहरू मजाले सिलीमा नाचिरहनु भएको छ, हेर्नुहोस् है भिडियो।
आज यहाँहरू भव्य तरिकाले साकेला सिली प्रदर्शनमा सहभागी भइराख्नु भएको छ। आफ्नो आफन्त नातागोता पाहुनाहरूलाई भेटिराख्नु भएको छ र साकेला यस्तो शक्ति हो, साकेला यस्तो चाड हो भन्छु। किन त भन्दाखेरि साकेला वास्तवमा ऋतुहरूलाई फलो गरेर नाच मनाइने चाड, यानि कि हामीले वैशाखी पूर्णिमा जुन हाम्रो बाली नालीहरू लाउने समयमा हामीले ढोल झाम्टाले पृथ्वीलाई जगाएर तताएर बाल आएर अनि मात्र हामीले ग्रहण गर्ने, आशीर्वाद माग्ने, वर माग्ने चाड हो।
छ्या, मलाई त आएन है, म त नाच्दिनँ है।
त्यसै कारणले हामीले हाम्रो ऋतुहरूलाई, समयहरूलाई परापूर्वकालमा हाम्रो पितृहरूले फलो गर्ने समय भनेको घाम, जुन बेला घडीको सुविधा थिएन, घाम, त्यसै गरेर विभिन्न जनावर चराचुरुङ्गीको आवाज, उनीहरूको चाल चलन, बस्ने ठाउँ, उनीहरूको लवाइ खुवाइ एक्टिभिटी अनुसार हाम्रा पिता पुर्खाहरूले, हाम्रा एन्सेस्टर्सहरूले जुन कार्यहरू शिकार युगदेखि लिएर कृषि युग हुँदै आज यो 21औं शताब्दीमा गर्दै आउनुभएको कुरालाई हामीले सहर्ष स्वीकार गरेर यसरी साकेला उधौली उँभौली चाड मान्दै आएका छौँ। त्यसै कारणले सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू बोल्दै गर्दा हुँदै गर्दा हामीले साकेलालाई पुनः यहाँले साकेला सिरीलाई मनोरञ्जन दिन सक्नुहुनेछ। यो मैले यहाँलाई जानकारी गराएँ। अब म यहाँलाई फेरि अर्को कुरा जानकारी गराउन गइरहेको छु। सम्पूर्ण स्टल महानुभावज्यूहरू यहाँले पक्कै पनि सुनिराख्नु भएको छ, यहाँ नजिकैको साथीहरूले सुनिराख्नु भएको छ। यहाँहरूले आफ्नो स्टल एरियामा भएको फोहोरहरूलाई व्यवस्थित गरिदिनुहोला, बोराहरूमा फोहोर मैलाहरू राखिदिनु होला, दायाँ बायाँ नछरिदिनु। यहाँबाट तिनवटा ढोकाहरू सायद खोलिनेछन्। एउटा काठमाडौँ प्लाजापट्टि रहेको छ, अर्को धरहरापट्टि रहेको छ भने अर्को शहीद गेटको ठ्याक्क अगाडिबाट रहेको छ। र यहाँ सम्पूर्णले आफ्नो आफ्नो बालबच्चा आवश्यकता परेको महत्त्वपूर्ण सामग्रीहरूको सामानहरूको आफै जगेर्ना गर्नुहोला। यहाँ एकजना बच्चा हामीले फेला पारेका छौँ। बच्चाले नाम भन्न सक्दैन, राम्रोसँग बोल्न सायद सक्दैन होला यो बच्चाले, तर बच्चालाई हामीले बच्चा भनेको चिन्नको लागि बच्चाको अभिभावक बाबुआमा उपस्थित हुनुपर्ने हुन्छ। कृपया साथै यहाँ एउटा मोटरसाइकलको एउटा फेरि सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरूलाई, व्यक्तिगतज्यूहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको कार्यक्रमको मेन टाइटल स्पोन्सर्समा रहनुभएको छ नेपाल लिक्वर्स पार्लर लिक्वर्स। त्यसै गरेर सफल पार्नका लागि आरबी होल्स।
आज हाम्रो भाउजूहरूले परिकारहरू राख्नु भएको थियो। आलुदम, भुटेको मासु, मोमो बनाउँदै हुनुहुन्छ।
हाई
बिजी हुनुहुन्छ भाउजू चाहिँ, एकदमै बिजी हुनुहुन्छ। व्यापार बिजनेसमा एकदमै पर्फेक्ट हुनुहुन्छ के, एकदम व्यापार नै व्यापार बिजनेसमा पर्फेक्ट हुनुहुन्छ। मोमो बनाउँदै हुनुहुन्छ,
के मोमो पाकेको छ? पाक्नु आँट्यो।
पोर्क मोमो रेडी गर्दै हुनुहुन्छ। आमा कति धेरै बिजी हुनुहुन्छ क्या आज। अर्जुना नानाहरू चाहिँ कहाँ रे? हामी चाहिँ यहाँ डुल्दा हेर्दा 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 अब चाहिँ भोक लाग्यो, अनि हामी चाहिँ खानु हिँडेको। अनि अब चाहिँ रात पर्यो। हजुर हो र, मेरो दीक्षा राई अफिसियल छ ल, दीक्षा राई अफिसियल छ ल युट्युबमा। पऱ्यो नि होइन गाइज आज। ओहो यहाँ त
होइन,
हाम्रो वाउ ब्याग
मैले चाहिँ खास के भन्दाखेरि सरुवा एक दिनको म
पर्फेक्ट ब्याग जस्तोलाई चाहिँ एकदमै राम्रो हुन्छ
हामी ढल्छौँ फेरि, हामी ढल्छौँ।
बुनेको ब्याग
गाइस, जस्तो
किन्ने हेरेको नि नाना अरे क्या।
तपाईँ जस्तै रहेछ
त्यही त नाना र दाजुको प्रतिक्रियाहरू म लिँदैछु कि यहाँ दुईजनाको।
पहिलाको र अहिलेकोमा के फरक पाउनुभयो त?
एकदमै राम्रो लाग्यो भनौँ न, अब व्यवस्थित अझै। तर मैले चाहिँ अझै अब यत्रो हाम्रो यहाँ यत्रो गरिरहँदाखेरि अझै योभन्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने, हुन त त्यो उहाँहरूले त ठ्याक्कै एउटा क्राइटेरिया त छुट्याउनु भएको छ होइन, जस्तै आउने, तर हामी चाहिँ अनिवार्य ड्रेस लगाएर आउनुपर्ने भनेर पनि भन्नुभएको थियो, मैले एडहरूमा पनि हेरेको थिएँ होइन। अनि मैले यहाँ देख्दा चाहिँ अझै हामीले गर्नुपर्ने चाहिँ हुन त अब त्यो
टाइट गर्नु पनि अझै धेरै
टाइट गर्नुपर्ने हो होइन, म त आफू त लाग्छ होइन, त्यही पनि मैले देख्दा चाहिँ अझै नै यो नाचहरू चाहिँ अव्यवस्थित जस्तो, जथाभावी जस्तो होइन। जस्तै तपाईँले मैले एउटा हेर्दाखेरि जस्तै अहिले लिम्बूहरूले चासो जसरी लाउँछ नि, चासो पुङनाम भनेर जसरी फेस्टिभल मनाउँछ नि, हामी राईले चाहिँ अझै त्यो अनुसार लेभलमा गर्न सकेको छैन भन्ने फिल चाहिँ जहिले गर्छु क्या म।
लेभलमा हो
त्यो चाहिँ जहिले हुन्छ। अनि त्यो चाहिँ गर्नको लागि अब तपाईँहरूले नै गरिरहनु भएको छ यत्रो होइन। अहिले पनि अब पहिलाभन्दा त यो स्टलहरू पनि कस्तो राम्रो होइन,
एकदमै राम्रो भएको छ।
है,
अलिकति अहिले हुन्छ नि राम्रो व्यवस्थित जस्तो होइन, सबै तरिकाले हेर्दाखेरि ठाउँ पनि अहिले त ग्राउन्ड पनि ठुलो भएर पनि होला।
हो हो
अनि अब मेन चाहिँ अब वैशाखी पूर्णिमा उधौलीमा चाहिँ अझै धेरै बेजोड हुन्छ होइन, यो चिसोले पनि होला अहिले चाहिँ होइन, यहाँ चाहिँ अलिकति तर रमाइलो छ, राम्रो लागिरहेको छ।
ल हो हो हो। Thank you so much, thank you.
अनि तपाईँहरूले यसरी व्यापार गरिरहनु हुन्छ, तपाईँहरूको चाहिँ कस्तो हुँदैछ त?
हाम्रो पनि राम्रै छ। धेरैभन्दा धेरै मान्छेहरू चाहिँ जो इन्क्वायरी गरिराख्नु भएको छ। अनि यहीँबाट किनेर तपाईँ जस्तै ड्रेस नलाइकन आएको मान्छेहरू चाहिँ यहीँ किनेर यहीँ लाएर पनि जाँदै हुनुहुन्छ।
हो नआउनेले नै
एकदम पोजिटिभ छ।
होइन, पहिलेभन्दा त अहिले त आफ्नो कल्चरल कुराहरूलाई त झन् यङहरूले चाहिँ बचाउनुपर्छ भनेर चाहिँ मेन लागिरहेको जस्तो लाग्छ क्या।
हो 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 त, हो त।
हो त्यस्तो लाग्छ क्या यङस्टरहरूलाई।
यो यङ्स्टरहरू एकदम बढी इन्ट्रेस्ट छ।
नेपालभन्दा बाहिर अझै क्या तपाईँको अहिले नेपालबाट बाहिर तपाईँहरूको कति सामानहरू गइरह होला होइन।
हो हो, गइरहेको हुन्छ नि त, एकदम एकदम।
त्यो भनेको चाहिँ नेपालमा भन्दा धेरै बाहिरको मान्छेहरूले चाहिँ आफ्नो कुरालाई चाहिँ बचाइरहेको जस्तो लाग्छ क्या।
हो हो त, हो एकदम। युके, हङकङ, हो हो त, हो त, हो त।
तपाईँ युएसएको अमेरिकाको साकेला मैले एउटा हेरेको थिएँ पोहोर होइन, मतलब यहीँबाट लाइभ गर्नुभएको थियो, यति राम्रो कि नेपालमा त्यस्तो गर्ने, किनभने उहाँहरू चाहिँ सर्टेन एरियामा ठक्क आज यहाँ है भन्ने हुन्छ, हामी चाहिँ धेरै भयौँ नि त नेपालमा चाहिँ, अनि यसलाई चाहिँ हामीले अव्यवस्थित जस्तो देख्यो।
अँ अँ हो त, हो हो त, हो त। अँ भन्ने छ। हो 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 हो, अलि अव्यवस्थित हो, हो हो
उहाँ चाहिँ कस्तो हुँदो रहेछ भने टक्क गरेपछि यस्तो राम्रो कि नाच त्यस्तै है, म यस्तो अचम्म लाग्यो बाहिर आमामामा कस्तो राम्रो गरेको, अब हङकङले गर्दैछ होइन, त्यसपछि चाहिँ राम्रो राम्रो छ, बचाइरहनुपर्छ नाचेर।
हो हो त, हो त नि, हो त, हो हो हो। अँ अँ हजुर।
ल
ल ल ल ल, thank you.
हस् धन्यवाद दुवैजनालाई।
Link हामीलाई पनि पाऊँ होइन।
उहाँहरूलाई चाहिँ सोध्नु
हस् हस् हुन्छ।
तेज बान्तावा राई, म चाहिँ तेज बान्तावा राई, म चाहिँ किराँत राई युवा काठमाडौँ जिल्ला कार्य समितिको सदस्य
ए हजुर हजुर, साङ्किन क्रिएसन त हेरिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु, थाहा छ अलिक चिनजान हुन नसकेर।
है। साङ्केन सातो बाटोमा छ यो चाहिँ, सातो बाटो चोकदेखि हात्तीबन जाने बाटोमा 4 घर तल्लोपट्टि साङ्केन क्रिएसन छ।
हजुर
तपाईँहरूले यो गरगहनाहरू, यो चिजहरू तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूले यो भिडियो हेरेर आउनु भएको छ भने स्पेसल डिस्काउन्ट पाउनुहुन्छ।
ओहो हस्, thank you. दाजुले त कति मजाले भनिदिनु भयो। नमस्ते, कति राम्रो नानी हो, बाबु हो। हेलो हेलो, नमस्ते, सेवारो। नाना नमस्कार। ठिकै छ, सन्चै हुनुहुन्छ? त्यसो नभन्नु न। आयो चन्द्रहार यो चाहिँ। अनि नाना व्यस्त हुनुहुँदो रहेछ व्यापार बिजनेसमा, धेरै डिस्टर्ब गर्नु मन लागेन। हाम्रो खुसेनी नाना हुनुहुन्छ उहाँ। यो चाहिँ देखिरहनु भएको चाहिँ धजुरी फेचुरी हो होइन? ओ यो चाहिँ बुनछत हो है, यो बुनछत हो यो चाहिँ। अनि के भन्छ अरे, सेमोरी पनि भन्छ। अनि त्यसै गरी यो शिरफुल भयो।
हजुर, यसको 400 रुपियाँ।
आमामामामा, यति धेरै हुनुहुन्छ यसलाई किन्नलाई। यो हारी पनि रहेछ त यहाँ, रेजीको हारी।
कसरी कसरी छ दिदी हारी?
हजुर हजुर,
13,000।
13,000। यो के हो यो? यहाँनिर खुर्पाहरू झकेर सानो सानो बिनाएको रहेछ, मचुङ्गो रहेछ। हामी अब कता जानु?
अब जाने घर।
जाउँ। ओए राति भइसक्यो नि त। यो चाहिँ के पो रे? यो तुङमा खाने, तुङमा खाने।
एलम्बर।
ओ वाउ, यो लम्बरको रहेछ। अनि यो कठुवाहरू पनि रहेछ, कठुवा फिफीहरू पनि रहेछ,
म घरमा बजाउनु नि त।
ढोल। यो चाहिँ चिन्डो सोलीमा। नानाहरू खोइ? आम्मै, को मान्छेहरू भेटेँ मैले। नमस्कार।
Hi guys.
High होइन के को हाई, अब त बाई गाई जस्तो।
अब चाहिँ हामीहरू यहाँ, अब यहाँ हामी यता आन्टीको स्टलमा आएर हामी खानु लागेको होइन मोमो।
अब चाहिँ अहिले त्यो के बनाएको हात।
यस्तो त हो नि।
अब चाहिँ हाम्रो भ्लग आजलाई यति नै, रात पर्यो। अब यहाँ चाहिँ टक्क पोर्क सुँगुरको मोमो खाइन्छ अनि तातो तातो मोमो खाएर घर गइन्छ। यतिन्जेल भिडियो हेर्नुभयो, रमाइलो लाग्यो होला भन्ने आशा लिएको छु। के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला र मन पर्यो भने लाइक पनि गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्न मन लागे एक सब्सक्राइब भए पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद छ, thank you. अनि प्रवीणालाई पनि
र उहाँको कपाल चाहिँ एकचोटि हेरिदिनुहोस् होला गाइस, कस्तो वा, कस्तो पाउडर पाउडरै पाउडर छ हौ आम्माए।
छ्या।
अनि त्यसपछि यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ होइन, अनि उता चाहिँ अब बनाउँदै हुनुहुन्छ।
अब यति नै आजलाई भ्लग।
अब मेरो अनुहार नै हेरिदिनुहोस्।
ल बाई बाई गाइस।
बाई बाई।
खानु ने
के खानु भयो अरे?
म सुँगुरको मोमो,
कहाँ कुन ठाउँमा आएर खानुभएको? छामाले मोटाउनुको लागि साकेलामा आएर मोमो खाँदै हुनुहुन्छ है
त्यो पनि सुँगुरको,
सुँगुरको।
हाम्रो भाउजूले बनाउनु भएको है। भाउजू अनि को सोल्टिनीहरू है।
अँ
आज चाहिँ यहाँ खाएर सकाइसकेँ है मैले।
तल हेर न कस्तो माथि गरेको।
कस्तो छ
सधैँ सुँगुरको
हजुर?
पोर्क मोमो साँच्चै मिठो लाग्छ क्या मलाई सधैँ। अभिषेक, त्यो अघि मलाई उ गर्ने अनुहार
हजुर भनेर सजेस्ट चाहिँ मैले गरेको क्या, पोर्क मोमो खाएर मोटाउनु भनेर चाहिँ, त्यो पनि साकेलाको।
के हो? अनि आफू चाहिँ के खाएर घटाउने?
हजुर
आफू चाहिँ के खाएर घटाउने?
होइन, मेरो जस्तै म घटाउनुलाई सजेस्ट कसैलाई गर्दिनँ, मोटाउनुलाई मात्रै गर्छु। मसँग क्वालिफाई जे छ अरूलाई म त्यही सिकाउँछु।
मलाई कस्तो त्यो धरानको जस्तो देखेको, त्यो धरानको सुनिल राणा दाई
अरू के भन्न, अरू के भन्न चाहनुहुन्छ?
हजुर अरू म केही पनि भन्न चाहदिनँ, मैले त्यही हो, सबैलाई मोटाउनु भन्छु।
ल ल,
धेरै धेरै धन्यवाद क्षमाको
के खायो भने मोटाउँछ अरे?
साकेलाको पोर्क मोमो, त्यो पनि टुरीखेलमा।
पक्का हो नि त हामी।
गाई होस् खाएँ
अझ अझ।
यस्तो मिठो छ गाइस।